जनशक्ति चाहिने कम्पनीहरू र जब खोज्ने बिचको चाहिँ एउटा चाहिँ यो के भन्छ मिड पोइन्ट भनौँ अथवा यो अब यसलाई चाहिँ के भन्छ अब एक ठाउँमा चाहिँ ल्याएर हैन बनाउने पुलको काम चाहिँ गर्ने काम चाहिँ वास्तवमा यो हाम्रो यो रोजगार मेलाले चाहिँ गरेको छ। म यहाँहरूलाई चाहिँ जानकारी गराउँ, हाम्रो जस्तो वीरगन्जमा र बुटोलमा पनि वास्तवमा यो मेला चाहिँ हामीले चाहिँ भन्नाले चाहिँ गरिसकेको चाहिँ छौँ। साँच्चै त्यहाँको जुन यो रेस्पोन्स पनि वास्तवमा धेरै राम्रो चाहिँ भयो र यसले हामीलाई के पनि चाहिँ एउटा चाहिँ हामीलाई आउने दिनमा चाहिँ हामीहरूलाई यस्ता किसिमका चाहिँ मेलाहरूले चाहिँ जुन एउटा चाहिँ नेपालमै भएको चाहिँ एउटा भनौँ न अब अवसरलाई नेपाली जनशक्तिलाई चाहिँ दिलाउनको लागि पनि वास्तवमा यो मेलाहरूले काम गर्छ भन्ने कुरा म चाहिँ राख्न चाहेँ। यसको व्यक्तिहरू जो भन्नाले उसमा वैदेशिक रोजगारमा जान खोज्ने जुन एउटा जमात छ त्यसलाई चाहिँ यो जब फेयरले चाहिँ नेपालमै चाहिँ गराउने चाहिँ भन्नाले एउटा चाहिँ वातावरण बनाउने छ यस्ता किसिमका जब फेयरले भन्ने कुरा पनि म राख्न चाहिँ चाहेँ। नेपाल सरकारले प्रस्तुत गरेको चाहिँ बजेटले पनि र बजेटमा पनि निजी क्षेत्रलाई यहाँहरूले बजेट चाहिँ पक्कै सुन्नुभयो होला। निजी क्षेत्रको मनोबल उठाउनको लागि हामी भन्नाले हरेक हिसाबले सपोर्ट गर्छौँ भनेर माननीय अर्थमन्त्रीज्यूको हरेक चाहिँ उसमा चाहिँ पहिला उहाँको थिममा नै उहाँ नेपाल सरकारलाई वास्तवमा प्राइभेट सेक्टरको चाहिँ जुन एउटा चाहिँ कन्ट्रिब्युसन चाहिँ छ त्यो चाहिँ साँच्चै धेरै भन्नाले एउटा एकदम सिग्निफिकेन्ट चाहिँ कन्ट्रिब्युसन चाहिँ भएको चाहिँ हिसाबले र अहिलेको चाहिँ अवस्थामा निजी क्षेत्रलाई चाहिँ एउटा चाहिँ सपोर्ट गरेर अगाडि बढ्यो भने मात्रै वास्तवमा चाहिँ अगाडि जान सकिन्छ भन्ने कुराहरू वास्तवमा हिजोको बजेटले पनि भन्नाले चाहिँ एड्रेस चाहिँ गरेको छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र सँगसँगै हिजोको बजेटले जुन एउटा स्टार्टअप र जुन यो सिपको कुराहरू जुन सरकारले चाहिँ गरेको छ त्यो चाहिँ प्योरली उद्योग वाणिज्य महासङ्घको सुझाव चाहिँ थियो र त्यो सुझाव त्यो पनि एउटा चाहिँ सुझाव थियो। हिजो म यहाँहरूलाई चाहिँ सेयर गर्न चाहिँ चाहन्छु। उद्योग वाणिज्य महासङ्घले दिएका चाहिँ सुझावहरू धेरै सुझावहरू चाहिँ वास्तवमा हिजोको बजेटले चाहिँ भन्नाले समेटेको चाहिँ छ। तथापि हाम्रो अहिलेको चाहिँ वर्तमान चाहिँ अवस्थाको चाहिँ हिसाबमा डेफिनेटली असजिलो चाहिँ सिचुएसन चाहिँ छ। जस्तो आजको भोलि चाहिँ कतिपय चिजहरू रिजल्ट चाहिँ आउन नसक्ने चाहिँ होला, त्यो आफ्नो ठाउँमा छ। तर उद्योग वाणिज्य महासङ्घले दिएको जुन एउटा सुझावहरू छ त्यो धेरै सुझावहरू समेटेको चाहिँ मैले चाहिँ पाएको चाहिँ छु।
कुनै पनि कम्पनीमा लाइक मलाई चाहिएको जस्तो जब छ कि अथवा कतै कम्पनीले सिक गरेको मान्छे म पो हो कि भनेर त्यो बुझ्नलाई चाहिँ म यस्तो फेयर गर्नु एकदम राम्रो हो, किनभने अहिले इम्प्लोइमेन्ट अपर्च्युनिटी नपाएर विदेशिनुको एउटा मेन कारणै भइसकेको छ नि त। अनि कहाँ के खुलिरहेछ, कसरी खुलिरहेछ भन्ने कुरा कति कुरा जति अनलाइन अपडेटेड भए पनि थाहा भइरहेको हुँदैन मान्छेहरूलाई। अनि यहाँ आएर चाहिँ हामीले इन डिटेल सबैलाई उहाँहरूसँगै सोधेर बुझ्दा चाहिँ नि सजिलो हुने भएकोले अनि यो एकदम राम्रो हो, यस्तो फेयरहरू गरिरहनु राम्रो हो।
फेयर चाहिँ ओपन भएको छ भनेर आएको अनि यहाँनिर एकदमै राम्रो लाग्यो। यहाँ धेरै मान्छेहरू पनि हुनुहुँदो रहेछ। अनलाइनमा हेर्दाखेरि त अब सबै फेकहरू भइरहेको भएर यहाँ चाहिँ डिटेल्स हामीले चाहिँ बुझ्नु पाउने भएर प्रत्यक्ष चाहिँ हामीले चाहिँ डिल गर्न पाउने भएर हामीलाई सुइटेबल हुने चाहिँ कस्तो खालको जब हो भनेर बुझ्न आएको थिएँ र बुझेँ पनि। र यहाँनिर चाहिँ सब्जी ल्यान्ड भनेको चाहिँ नेपालमै किसानदेखि किचनसम्म भन्ने सब्जी ल्यान्डमा चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्यो। यो चाहिँ हामीले सबैलाई होम डेलिभरी एकदम फ्रेस ताजा ताजा तरकारीहरू चाहिँ हामीले किसानबाट डाइरेक्ट ल्याउने र हामीले डाइरेक्ट किचनसम्म पुऱ्याउने एउटा जबमा चाहिँ म इन्क्लुड भइसकेको छु। यसमा चाहिँ मलाई एकदम खुसी लाग्यो। यो यसरी नै विदेशिनु भन्दाखेरि यस्तै यस्तै जबहरू चाहिँ हामीले नेपालमै खोजेर नेपालमै डेभलपमेन्ट गऱ्यो भनेदेखि हाम्रो देश पनि धेरै राम्रो हुन्छ। र अहिलेको सिचुएसनमा चाहिँ कृषिमा चाहिँ हामीले एकदम देखेको छौँ कि बाहिरबाट सामान एक्सपोर्ट गर्नुभन्दा हाम्रै देशमा केही उब्जनी गरेर चाहिँ हाम्रै किसानबाट चाहिँ उब्जनी गरेको चाहिँ हामीले हाम्रो जनतालाई पुर्याउन सक्ने कोसिस गऱ्यौँ भनेदेखि धेरै राम्रो हुन्छ भन्ने आशा गर्दछु।